मिडिया पण्डित होइन, मिडिया अदालत होइन। के हो भने मिडिया आफै एउटा इजलास खडा गर्ने, सम्पादक न्यायाधीश बन्ने, रिपोर्टर वकिल बन्ने, आफैले इजलासमा खडा गर्ने र आफैले बनिबनाउ मुद्दा पेश गर्ने।
ए ए
छाने ठिक हुनुहुन्छ या बेठिक? रवि लामिछानेले सहकारीमा ठगी गरेका हुन् या उनी निर्दोष छन्? यो मैले भन्ने कुरा होइन। रवि लामिछानेलाई इभिल डेभिल दैत्य ठग फटा देखाउने काङ्ग्रेसको लोयल्टी त सिधा छ नि, इन्डो वेस्टसँग छ, भारत पश्चिमा शक्तिसँग उसको झुकाव छ।
काङ्ग्रेसको
चेक ओरिजिनल हो कि डुप्लिकेट हो भन्ने नै होइन। चेक ओरिजिनलै होला अथवा त्यो डुप्लिकेट होला, फेक होला, त्यो बेग्लै कुरा हो, त्यो बाहिर आउनु हुँदैन।
बाहिर आउनुहुन्थेन हो। हो
कास्की जिल्ला प्रहरी कार्यालयको विज्ञप्तिको मजमुन पनि त्यही हो। उसले भन्न खोजेको कुरा के हो भने हामी अन्डर इन्भेस्टिगेसनमा छौँ।
हो।
यो फेरि लडतरो कुरो होइन, यो देशको deputy prime minister, home minister भइसकेको व्यक्तिको विषयमा अनुसन्धान हुँदैछ। हो, यो अनुसन्धान हुँदैन, मिडिया ट्रायल गर्नु हुँदैन, कुनै पनि व्यक्तिलाई यो हदसम्म खेद्नु हुँदैन कि उसलाई साँच्चै बाँच्नै मुस्किल होस्, त्यस्तो पनि गर्नु हुँदैन।
मसँग कुराकानी गर्नुको लागि प्रष्ट वक्ता, सामाजिक व्यक्तित्व, नेकपा एमालेका प्रभावशाली युवा नेता पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
रवि लामिछानेलाई बिहिबार मात्रै पोखराबाट काठमाडौँ ल्याइयो होइन। यति बेला अब उहाँलाई चाहिँ जिल्ला प्रहरी परिसर काठमाडौँमा राखियो। त्यसपछि बयान सुरु भयो उहाँको जिल्ला सरकारी वकिलको कार्यालयमा बयान, तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि पनि बयान भइरहेको भन्ने कुरा आएको छ। अहिले उहाँकोले चाहिँ अब आफैले हस्ताक्षर गरेर झन्डै 3वटा सहकारीको 1.5 करोड ब्याज तिर्नको लागि आफैले हस्ताक्षर गरेर चेक काटेको 3 दर्जन चेक भेटियो भन्ने कुराहरू पनि आयो। यसले गर्दाखेरि पनि रवि लामिछाने थप रक्षात्मक बन्दै गएको, जसरी सहकारीको पैसा गोर्खा मिडियामा आएको मलाई थाहा छैन भनेर उहाँले जसरी भन्नुहुन्थ्यो, उनले भन्थे, त्यो कुरा चाहिँ पुष्टि भएन, संलग्नतै देखियो भन्ने हिसाबले पनि चर्चा भइरहेको छ। तर कतिपयले फेरि यो चेकको विषयमा यो नक्कली चेक बनाइएको, कान्तिपुर मिडियाले एक ढङ्गले रवि लामिछाने प्रतिशोध साधेर राजनीतिक रूपमा सकाउनको लागि हात धोएर लागेको छ भन्ने चर्चाहरू पनि भइरहेको छ। दुवै एङ्गलबाट कुराहरू आइरहेको छ। तर फेरि कास्की जिल्ला प्रहरीले पनि अस्ति मात्रै एउटा विज्ञप्ति जारी गर्दै हामीले कुनै पनि जसरी विश्वसनीय स्रोत, विश्वस्त स्रोतबाट विश्वस्त स्रोतको हवाला दिँदै विभिन्न कुराहरू सञ्चार माध्यममा आएका छन्, हामीले ती कुराहरू अहिलेसम्म कसैलाई पनि दिएका छैनौँ, हामीले उपलब्ध गराएका छैनौँ, हाम्रो स्रोतबाट गएको छैन भन्ने हिसाबले त्यो चेक घुमाउरो तरिकाले फेक भएको भनेको जस्तो फेक भएको भन्ने आशयको अभिव्यक्ति पनि अथवा त्यो ढङ्गको विज्ञप्ति पनि कास्की प्रहरीले जारी गर्यो अथवा त्यो निकाल्यो। अब यो सबैको घटनाक्रममा कसरी हेर्नुहुन्छ पुण्य सर? रवि लामिछानेको विषयमा अनुसन्धान प्रक्रिया अहिले काठमाडौँमा अब अगाडि बढिरहेको छ, कसरी हेर्नुहुन्छ यसलाई?
रवि लामिछानेलाई काठमाडौँ ल्याइयो।
हो
हिजोको उडानबाट, साँझको उडानबाट पोखराबाट काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरित गराएर जिल्ला प्रहरी कार्यालयको परिसरमा राखियो र तपाईँ र मैले वार्ता गरिरहँदा तपाईँले भने जस्तै उनको सरकारी वकिलको कार्यालयमा, जिल्ला महान्यायाधिवक्ताको कार्यालयमा बयान चलिरहेको छ र तल निकिता म्याडम धरना दिइरहनु भएको छ र छेउमा उनका फ्यान फलोअर समर्थकहरू नाराबाजी गरिरहेका छन्।
हो हो हो
यो एउटा सिनारी हो, अहिलेको जीवन्त सिनारी हो। रवि लामिछाने ठिक हुनुहुन्छ या बेठिक? रवि लामिछानेले सहकारीमा ठगी गरेका हुन् या उनी निर्दोष छन्? यो मैले भन्ने कुरा होइन, यो मैले र तपाईँले भन्ने फैसला गर्ने कुरा होइन। र यो म भन्छु होइन, योभन्दा अगाडि म अर्को कुरा तपाईँलाई भन्न चाहन्छु।
होइन, मिडियाले पनि गर्ने कुरा होइन अहिले।
त्योभन्दा अगाडि रवि लामिछानेको विषयमा अहिले यो अदालतमा पनि केस दर्ता भइसकेका छैन।
हो
प्रहरीले यसलाई अनुसन्धान गरिरहेको छ।
हो
अनुसन्धान मसिनो तरिकाले गर्नुपर्छ।
हो
या रवि लामिछाने एकदम ह्यान्डसम हुनुहुन्छ, हिरो जस्तो हुनुहुन्छ, उहाँलाई उन्मुक्ति दिउँ भन्ने कोणबाट पनि गर्नु हुँदैन। होइन, रवि लामिछानेको अनुहारै मन परेन, उनी प्रतिपक्षी बेन्चमा छन्, उनलाई फसाउनै पर्छ भनेर पनि अनुसन्धान गर्नु हुँदैन, गर्दैन प्रहरीले।
हो आग्रह पूर्वाग्रहबाट प्रभावित हुनु हुँदैन अनुसन्धानका निकायहरू।
ओ प्रेजुडियस हुनु हुँदैन इन्भेस्टिगेसन हो, यो कुरा हो।
हो, पूर्वाग्रही हुनु हुँदैन।
अब यहाँ माथि अचाक्ली मिडिया ट्रायल भयो, यति मिडिया ट्रायल काहीँ पनि हुँदैन।
मिडिया ट्रायल हो पुण्य सर अहिले?
होइन, मिडिया ट्रायल दुई कोणबाट भयो के, एउटा रवि लामिछानेलाई जसरी हुन्छ इभिल डेभिल साबित गर्ने, ठग साबित गर्ने, चुत्थो साबित गर्ने, राष्ट्रघाती साबित गर्ने।
ए हो
हिजो राष्ट्रिय परिचय पत्र छाप्दा फ्रान्सेली कम्पनीलाई दिँदा अरबौँको लोभमा राष्ट्रघात भयो भने जस्तो कुराहरू ल्याउने। त्यति मात्रै होइन, अब जस्तो चार पाङ्ग्रे सवारीको नाउँमा उहाँले 93 लाख लोन लिएको।
अहिले त्यही त, अहिले काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट रवि र जीवी राईको नाममा गाडी खरिद गरेको भनेर त्यहीका आधारमा नै अनुसन्धान अगाडि बढेको अवस्था हो नि, होइन?
अनि अर्को कुरो 50 करोड रुपियाँ जति उहाँको खातामा कारोबार देखिएको, ट्रान्जेक्सन देखिएको र त्यसलाई अनुसन्धान गर्नुपर्ने। उहाँले 30औं लाख 40औं लाखको चेक काटेको, करोडौँको चेक काटेको भन्ने जुन कुरा आएको छ, आखिर यो मिडियामा अहिले बवाल प्रोपागान्डा गर्नुपर्ने कारण के छ? दुईटा कोणबाट रविजीको बारेमा अतिवादी प्रचार भइरहेको छ। एउटा नोम चोम्स्कीले मिडिया कन्ट्रोलमा भन्नुहुन्छ नि, न्युज रुमभित्र न्युज म्यानुफ्याक्चरिङ हुन्छ क्या, न्युज सुटिङ हुन्छ, हो उत्पादन हुन्छ।
उत्पादन हुन्छ,
न्युज वास्तवमा भन्ने हो भने घटेको घटनाहरूलाई व्याख्या गर्ने वा त्यसलाई सम्प्रेषित गर्ने, प्रकाशित प्रसारित गर्ने कुरा हो नि। एउटा रवि लामिछानेलाई इभिल डेभिल दैत्य ठग फटा देखाउने, अर्को चाहिँ रवि लामिछाने संविधानभन्दा माथि छन्, ऐनभन्दा माथि छन्, उनी स्वच्छ छन्, 24 क्यारेटका छन्, हिरामा हिरा कोहिनुर हिरा जस्ता छन् भन्ने अर्को एक हिसाबको देवत्वकरण। यो दुवै कोणमा जोड गलत छ, बिचमा हामी जानुपर्छ।
दुवै हानिकारक हुन्छ, होइन?
हो, बिचको कुरा के हो भने मिडिया पण्डित होइन, मिडिया अदालत होइन।
होइन, दोषी नै भनेर भन्नु मिल्दैन नि त अहिले, होइन?
अब यहाँ त कस्तो देखियो भने मिडिया आफै एउटा इजलास खडा गर्ने, सम्पादक न्यायाधीश बन्ने, रिपोर्टर वकिल बन्ने, आफैले इजलासमा खडा गर्ने र आफैले बनी बनाऊ मुद्दा पेश गर्ने।
ए ए
सम्माननीय पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीजीको किताबमा धेरै कुरो हेर्न पाइन्छ। त्यतिखेर केही कर्पोरेट मिडियाहरूले कसरी कान्तिपुर लगायतका मिडियाहरूले उहाँ विरुद्ध मिडिया ट्रायल गरेका थिए। सम्माननीय प्रधान न्यायाधीशज्यू विरुद्ध, बालवाला प्रधान न्यायाधीशज्यू विरुद्ध त गरिरहेछन् भने अरूको कुरै छोडौँ। आजको मितिमा म तपाईँलाई एउटा कुरो भन्छु, तपाईँले प्रष्ट हुनुहोला। जस्तो घरि बालेनको सर्टिफिकेट नक्कली भन्ने एउटा झिल्के आइदिन्छ। ए बाबा, बालेनको सर्टिफिकेट नक्कली हो भने प्रमाणसहित आउनुहोस् न, मुखले किन बोल्नुहुन्छ क्या? प्रमाण नै ठुलो कुरा हो, प्रमाण देखाउनुहोस्, नबोल्नुहोस्, त्यति नै काफी हुन्छ।
ए प्रमाण हुनेले त्यो हाहाकार भन्नाले त्यो हल्ला गर्दैन, होइन?
वाहियात कुरो गरिदिने। ए यो ए तेरिका, यहाँ केही मण्डली पञ्चेहरूले बिचमा डाक्टर बाबुराम भट्टराई मन परेन, उनीहरूले केसम्म भन्ने भ्याए, बाबुराम भट्टराईको पिएचडी नै नक्कली हो भने। यस्तो वाहियात तोरी लाउने कुरा गर्छन्।
मान्छे अहिले रवि लामिछाने विरुद्ध जुन चेक आयो, गतिलो प्रमाण भन्दै त्यो चेक नै फेक हो पुण्य सर, त्यस्तै देखियो। किनभने कास्की प्रहरीले विज्ञप्ति मार्फत खण्डन गर्यो कि हामीले कसैलाई सूचना दिएका छैनौँ, कसरी आयो, भ्रामक समाचारको पछि नलाग्नुहोस् भन्ने कुरा आयो क्या।
मेरो कन्सर्नको विषय त्यो चेक ओरिजिनल हो कि डुप्लिकेट हो भन्ने नै होइन। चेक ओरिजिनलै होला अथवा त्यो डुप्लिकेट होला, फेक होला, त्यो बेग्लै कुरा हो, त्यो बाहिर आउनु हुँदैन।
बाहिर आउनुहुन्थेन हो। हो
कास्की जिल्ला प्रहरी कार्यालयको विज्ञप्तिको मजमुन पनि त्यही हो। उसले भन्न खोजेको कुरा के हो भने हामी अन्डर इन्भेस्टिगेसनमा छौँ। यो फेरि लडतर कुरो होइन, यो देशको deputy prime minister, home minister भइसकेको व्यक्तिको विषयमा अनुसन्धान हुँदैछ। हो, यो अनुसन्धान प्रभावित हुने गरी केही पनि नगरौँ है। कुनै अर्डिनरी मान्छेको अनुसन्धान त होइन नि। 22 सिटे पार्टीको मुख्य व्यक्ति अहिले हिरासतमा हुनुहुन्छ, उहाँमाथि अनुसन्धान भइरहेको छ र उहाँको विषयमा मसिनो सूचनाहरू लिनुपर्छ। आग्रह राख्नु हुँदैन, पूर्वाग्रह राख्नु हुँदैन। गगन थापालाई त रवि लामिछानेले ओपन च्यालेन्ज गरेकै हो, कति गनगन खनखन गर्नुहुन्छ। तपाईँ बोलेको सुन्दा पनि इरिटेसन भइसक्यो। सहकारी ठग भन्ने, सहकारी देख्नै हुँदैन, अमेरिकाको चोक चोकमा श्रीमती राख्ने अनि ब्याङ्कहरू सबै ठग्ने, सहकारी ठग्ने आदि इत्यादि भनेर जसरी उहाँलाई बदनाम गरिएको छ, उहाँले वास्तवमा न्यायिक निष्पक्ष तरिकाले जाँच गरी पाऊँ, मेरो विषयमा दुधको दुध पानीको पानी छुट्टिनु पर्यो भनिसकेपछि अहिले जाँच भयो, उहाँको बारेमा अनुसन्धान भएको हो। स्वर्णलक्ष्मीको विषय पनि काठमाडौँ महानगरपालिकाले उठाएको विषय हो पहिला। त्यसकारण यहाँ रविजी कुनै राक्षसी कठघरामा हुनुहुन्न। म पनि भेट्न जाँदैछु।
ए तपाईँ भेट्न जाँदै हुनुहुन्छ? कति बेला भेट्न जाँदै हुनुहुन्छ?
म सम्भवतः होइन, यस्तो आज त भएन, भोलि शनिबार हो, अब सम्भव भयो भने पर्सि म भेट्न जान्छु र उहाँसँग मेरो पारिवारिक नाता पनि छ, अब भलाकुसारी हुन्छ
छिट्टै जानुहुन्छ? आइतबार भेट्न जाँदै हुनुहुन्छ त? होइन, के सोध्नुहुन्छ रविजीलाई तपाईँले पुण्य सर भेट्दाखेरि चाहिँ?
होइन। सोध्ने भन्दा पनि कस्तो अवस्था छ, के छ, कसरी उ गरिरहनु भएको छ। अब मुख्य कुरो
भन्नाले तपाईँ ढाडस दिन जाँदै हुनुहुन्छ, नातिनुहोस्, तपाईँले गल्ती गर्नु भएको छैन भने तपाईँ आत्तिनु पर्दैन, डराउनु पर्दैन, नबिराउनु नडराउनु भन्ने एउटा कथन छ नि नेपालीमा, त्यही ढङ्गले ढाडस दिँदै हुनुहुन्छ तपाईँ?
होइन, अब भुलचुक भएको छ, गल्ती भएको छ भने सजाय भोग्न उहाँ तयार रहेको जानकारी दिइसक्नु भएको छ।
हो।
होइन भने उहाँले आफ्नो मोराल उच्च बनाएर बसे भइगयो, किन डराउने, किन तर्सिने, किन झसङ्ग हुने होइन।
अब नखाएको विष त लाग्दैन।
हो
अनि अर्को कुरो के छ भने अहिले मलाई मन नपरेको अर्को कुरा के छ भने मिडिया ट्रायल नेपालमा जुनसुकै फिल्डमा हुने भयो क्या, जस्तो
हो, एउटा राक्षसीकरण गर्ने, अपराधीकरण गर्ने, अर्को देवत्वकरण गर्ने होइन?
देवत्वकरण गर्ने, यो दुवै अति हो, अतिवादबाट मुक्त हुनुपर्छ। किनभने उहाँको कार्यकर्ता, उहाँका नेताले उहाँलाई धोका दिँदैछन्। बालुवाटार गएर एकाथरीले नेकपा एमाले र रविजी खुद मिल्न चाहनुहुन्छ एमालेसँग, उहाँलाई हिरासत मुक्त गर्ने वा कानुनी उन्मुक्ति दिलाउने कोसिस होस्, हामी मिल्न तयार छौँ भनेर अफर लिएर जाने, खुसामत गर्ने, त्यहाँ काने खुसी गर्ने अनि बाहिर आएर ठुला कुरा गर्ने। रवि लामिछानेले के भनिरहनु भएको छ भने तनावपूर्ण ढङ्गले यो हुल्लडबाजी आन्दोलनको नाममा तमासा पनि नगर्नु। र अर्को कुरो के छ भने सिस्टमभन्दा बाहिर गएर कुरा पनि गर्नु भएन। कतिपय मान्छेहरू अहिले देश विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले नेपाललाई रुवान्डा बनाइदिने, श्रीलङ्का बनाइदिने, बङ्गलादेश बनाइदिने भन्ने तनाव पैदा गर्ने। रविजीको त लोकतान्त्रिक स्ट्यान्ड छ नि त, उहाँ त लोकतान्त्रिक फ्रेमवर्कभित्र अगाडि बढ्न चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि रविजीको बारेमा जो अनुसन्धान भएको छ त्यो पार्टी के स्वर्णिम वाग्लेले चलाएर चल्छ? चल्दैन।
रवि नै ब्रान्ड हो होइन?
रवि नै अब
राष्ट्रिय स्वतन्त्र पार्टी गर्नु भनेकै रवि लामिछाने, रवि लामिछाने भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी।
चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला भन्छन् नि आफूलाई। हो, धमलाको त एकोहोरो गगन थापा शैलीको खेदाइ छ होइन। रवि लामिछानेको बारेमा डिपी अर्यालले बोलेका कुरा नै काफी छन्। त्यो कति प्रजातान्त्रिक गैर प्रजातान्त्रिक, let's debate, डिबेटको विषय होला। उहाँले के भन्नुभएको छ भने रवि लामिछानेलाई उहाँले हप्तामा 4 चोटि भेटिरहनु भएको छ।
तर त्यो सत्य कुरा हो होइन?
पोखरामा आएर एउटा कोण सभामा उहाँले बोलेको कुरा इन्ट्रेस्टिङ छ।
हो।
उहाँले के भन्नुभएको रहेछ भने यो पार्टीमा रवि लामिछाने बाचुन्जेलको उहाँ सभापति हो भनेपछि कुरो पुगेन। अनि रवि लामिछानेले हिरासतभित्रै त्यो पार्टी चलाएको आवाज पनि हुन्छ, किनभने रवि लामिछाने भनेको त्यो पार्टीभित्रको देवादिदेव महादेव जस्तो भइसक्नु भएको छ।
अहिले कार्यवाहक पनि तोकेको छैन होइन?
कार्यवाहक पनि तोकेको छैन। लगभग हेर्ने हो भने उहाँको ट्वाइसी लेफ्टिनेन्ट चाहिँ डिपी अर्याल नै देखिन्छन्। त्यहाँ शक्तिको सङ्घर्ष भएको छ, घर्षण भएको छ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ, डिपी अर्यालको बढ्दो कद र शक्ति देखेरै सेकेन्ड म्यानको रूपमा उनी स्थापित भएको हुनाले मुकुल ढकाल मुरमुरिएका हुन्।
ए
मुकुल ढकालको बहिर्गमनको पछाडि शक्तिको उग्र भोग पनि थियो। उनले गरेका कुरा कति जायज कति नजायज त्यो छोडिदिनुहोस्।
होइन, उनी त अहिले पनि रवि लामिछाने सरकार ठाउने हो नि, म परार ल्याइदिन्छु भन्दै हिँड्छ नि त।
अनि हिजो किन नल्याएको त? हिजो उनलाई थाहा थिएन? उनी के एकदम आकाशको जुनतारा हेरेर गीत गाएर बसेका थिए? रोम जलिरहेको बेला निरोले जस्तो बाँसुरी फुकिरहेका थिए। यस्ता वाहियात कुरा गरेर, तोरीराउरे कुरा गरेर संस्कारहीनता देखाउनु हुँदैन। किनभने
होइन, सार्वजनिक खपतका लागि बोल्या हुन् उनले भन्नाले म लोकप्रिय भइहाल्छु कि भनेर यसो अँध्यारोमा झटारो हाने हो।
पब्लिक कन्जम के लोकप्रिय हुनु बिचरा, उनको लोकप्रियता आफै त उत्तानटाङ कसले देला बर, आफै त महादेव उत्तानटाङ कसले देला बर भने जस्तो अवस्था छ।
झन् लोकप्रियता खस्दै गएको छ।
गगन थापा कहाँ गएर अभयदान मागिरहेका छन्। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, गगन थापाले पनि अचाक्ली एक्सट्रिम राजनीति गर्नुभयो यो विषयमा। गगन थापाजीले यति साह्रो उग्र भएर आउनु हुँदैन थियो र हाम्रो सम्माननीय प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले त रवि बाबु भनिरहनु भएको छ, अदालतमा प्रभाव पार्नु हुँदैन, अनुसन्धानमा प्रभाव पार्नु हुँदैन, मिडिया ट्रायल गर्नु हुँदैन, कुनै पनि व्यक्तिलाई यो हदसम्म खेद्नु हुँदैन कि उसलाई साँच्चै बाँच्नै मुस्किल होस्, त्यस्तो पनि गर्नु हुँदैन। अब अहिले पेतुकसँग त्यो शालिग्राम बाबुले आत्महत्या गर्नुभएको थियो, त्यो भिडियो कुदाएर के काम भने रवि तिमीलाई मेरो श्राप लाग्छ, आँसुले पोल्छ। ए बाबा, त्यो कुनै सन्दर्भको विषयको भिडियो थियो, अहिले कुदाउनुको मतलब म देख्दिनँ क्या।
अब अलिकति विषयान्तर गरौँ। तपाईँहरूकै पार्टीसँग सम्बन्धित कोशी प्रदेशका आन्तरिक मामला तथा कानुन मन्त्री भइसक्नु भयो, तर पछि राजीनामा दिनुभयो उहाँले मानव तस्करीको आरोपपछि जापान काण्डमा होइन? तर अहिले हेर्नुहोस् त, सत्ताको नेतृत्व गरेको त्यही एमाले पत्रपति रहेर आइराखेको छ। तपाईँ पनि अपडेटेड हुनुहुन्छ पक्कै पनि। अब राजनीतिक पहुँच भएकालाई चाहिँ पीडितलाई चाहिँ ऐन भयो जस्तो भयो भनियो पनि, अथवा त्यो ढङ्गले चर्चा पनि भइरहेछ। पैसा बुझाउनेलाई चाहिँ कारागार, अनि पैसा लिने, घुस खाने, तस्करी गर्नेलाई चाहिँ अनि छाडिदिने, छाती फुलाएर हिँड्न दिने भन्ने कुरा आएको छ। कसरी हेर्नुहुन्छ? अब जिल्ला भन्नाले महान्यायाधीश कार्यालयले अब लीला बल्लभ अधिकारी विरुद्ध मुद्दा नचलाउने भन्ने जुन ढङ्गको निर्णय अथवा परिपत्र जारी गरेको अवस्था छ, यो के राजनीतिको प्रभाव हो, तपाईँहरूको पार्टीको प्रभाव हो, प्रधानमन्त्रीको प्रभाव हो यो?
पहिलो कुरो त म के भन्छु भने महान्यायाधिवक्ताको कार्यालयले मुद्दा नचल्ने कुनै ठोस सबुत प्रमाण पाइएन, त्यसकारण उहाँलाई मुद्दा चलाउनु पर्दैन भनेर हिरासत मुक्त गराइदियो। हिरासत मुक्त गराएको कुरोमा यदि चित्त बुझ्दैन भने कानुनी उपचार खोज्न त सकिन्छ, या त जिल्ला प्रहरी कार्यालयले सिआइबीले हिरासतमा राखेर अदालतमा पेश गरेको मान्छेलाई त समाएकै छैन भनेर तपाईँको बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्दा रहेछन् दुर्गा प्रसाईको जस्तो भने उहाँको हकमा पनि यो कुरा चित्त नबुझ्नेले उजुर बाजुर गर्न सक्छ। पर्सनली पनि म लीला बल्लभ अधिकारीज्यूलाई, उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ, कमरेड हुनुहुन्छ, राम्रोसँग चिन्दछु। मलाई बाई नेचर उहाँ त्यसरी करप्सन गर्ने मान्छे हो जस्तो लाग्दैन। अब काहीँ केही घेराबन्दीमा प्रभावमा होइन, व्यवहार पनि नजिकबाट मैले उहाँलाई बुझ्दछु, मेरो अलिकति सङ्गत पनि छ।
मान्छेको त अनुहार हेरेर त पढ्न सकिन्न, व्यवहार बुझ्न सकिन्न नि। हो।
मलाई I don't think so, म त्यस्तो सोच्दिनँ। परिबन्धले परिवेश चाहिँ कहिलेकाहीँ मान्छेहरू फस्छ। र यहाँनिर के छ भने म पीडित परिवारलाई भन्न चाहन्छु, यदि तपाईँहरूलाई कानुनी उपचारको जरुरत छ भने तपाईँहरूले उजुर बाजुर गर्ने निकाय अदालत हो छ, गर्नुहोस्, त्यो गर्न सकिन्छ।
होइन, अनि महाधिवक्ता कार्यालयले नै मुद्दा नचल्ने भनेपछि त अब कसरी अगाडि बढ्ला त?
अब हामी कन्टेम्प अफ कोर्ट हुने गरी महान्यायाधिवक्ताको कार्यालय भनेको त वास्तवमा भन्ने भने त्यो सरकारी निकाय हो। त्यो सरकारी निकायले जब मुद्दा चल्दैन भनिसक्यो भने त्यसमाथि प्रश्न उठाउने हामी को भन्ने कुरो पनि आउँछ। किनभने हामी न्यायिक राज्यमा विश्वास गर्छौँ, कानुनी राज्यमा, रुल अफ लमा विश्वास गर्छौँ, रुल अफ
होइन, अनि त्यसपछि पैसा बुझाउनेहरूले चाहिँ कारबाहीको भागीदार हो, पैसा लिने भन्दा पनि।
होइन। अब यस्तो हुन्छ के, कहिलेकाहीँ के हुन्छ भने कसैले गैर कानुनी तरिकाले रकम कलम भुक्तान गर्यो भने पनि त्यो सोच्नुपर्ने अवस्था आउँछ। यो सबै कन्डिसन चाहिँ मैले 100% थाहा छैन, तर मलाई पनि कता कता के लागिरहेछ भने त्यो जो पैसा बुझाउने साथीभाइ हुनुहुन्थ्यो उहाँहरूलाई किन थुन्नु पर्यो भन्ने चाहिँ मलाई लागेको छ। अब क्लिन चिट यता लीला बल्लभजीलाई दियो होइन। अब यो त यस्तो हो क्या, कुरा के हुन्छ भने अदालती प्रक्रिया वा न्यायिक प्रक्रिया हामीले देखे जस्तो सपाट ढङ्गले अगाडि बढ्दैन, जिगज्याग भएरै अगाडि बढ्छ। र भनिन्छ नि, भोकको चरीलाई आशीर्वादले काम गर्दैन।
हो
जो मान्छेलाई पेटमा दन्दनी आगो बलेको छ नि भोकमा, उसको ऊर्जा लेस हुन्छ क्या, त्यसकारण उसले न्याय माग्नको लागि जुनसुकै ठाउँमा पनि जान सक्छ।
हो।
त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा, आज सहकारी पीडितको कुरा, सबै कुराहरू सहकारीको यो समस्या आउँदैछ भनेर त 2-3 वर्ष अगाडि नै विज्ञ विशेषज्ञले भनिसकेका थिए
होइन, सहकारी विषयमा धनराज गुरुङमाथि चाहिँ के भयो यो? अब बयान त भयो भनियो, खोइ त्यसपछि के आयो, कसो भयो, केही कुरा आएन। ऋषिकेश पोखरेलको विषयमा पनि केही
होइन। धनराजजीमाथि पनि कडा अनुसन्धान हुनु जरुरी छ, अनुसन्धान पितलो हुँदैछ
अनि सूर्य थापा नेतृत्वको छानबिन समितिले पनि धनराजमाथि पनि अनुसन्धान गर्नु भने होइन।
होइन। अब केही न केही के हुँदो रहेछ भने नि, सुन्नु न,
अनि रवि लामिछानेले चाहिँ हिरासतमा राख्ने, अनि धनराज चाहिँ छाती फुलाएर बयान दिएको भरमा उनले उन्मुक्ति पाउने हो।
यो सत्ताको नेचर कस्तो हुँदो रहेछ भने सुन्नुहोस् है, रवि लामिछानेमाथि, रवि लामिछानेजी जतिखेर अब कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अन्तर्गतको मन्त्रालयमा जानुभयो भनेर हङ्गामा पनि गरे काङ्ग्रेस लगायतका दलले।
हो हो हो।
जतिखेर उहाँ deputy prime minister, home minister हुनुहुन्थ्यो, उहाँमाथि अनुसन्धान गर्न गाह्रो हो नि। सत्तारूढ घटकको अलिकति त्यो केही न केही इन्फ्लुएन्स हुँदो रहेछ भन्ने कुरा यहाँ देखियो। तर धनराज गुरुङको जो 15 करोडको मामिला छ, हो त्यो 15 करोडको मामिलामा पनि मसिनो गरी छानबिन हुनुपर्छ। उनी संविधानभन्दा माथि छैनन्, राज्य प्रणालीभन्दा माथि छैनन्, I am the state भन्ने लुईको फुई उनले लगाउन पाउँदैनन्। र धनराज गुरुङलाई चाहिँ उन्मुक्ति दिनुपर्ने कारण के छ, उहाँको मतदान प्रक्रियादेखि नै तपाईँ हेर्न सक्नुहुन्छ, त्यहाँ जाली झेली कामहरू भएको छ, मर्त्यलोकबाट पितृलोकबाट पितृ नै आएर भोट हाले भन्ने कुरा पनि छ होइन।
हो।
त्यतिखेर ट्रोल पनि बनाइएको थियो।
होइन, त्यसो भए रवि लामिछानेलाई फसाउन काङ्ग्रेसै लाग्यो हो त।
त्यसकारण होइन, काङ्ग्रेस रवि लामिछानेमाथि सबभन्दा बढी आग बबोला भएर लागेको कोही हो भने त्यो नेपाली काङ्ग्रेस नै हो। नेपाली काङ्ग्रेसभित्र पनि गगन थापा र परराष्ट्र मन्त्री आरजु देउवाज्यूको विशेष चासो यसमा छ। अब कतिपय भन्नेहरू त के भन्छन् भने सिरक डस्टा लिएरै उनीहरू धरना कस्न बालुवाटार गएका थिए भनिन्छ। वास्तवमा केपी शर्मा ओलीज्यूले कहिले पनि रवि लामिछानेको यो हालत होस् भन्ने चाहनु भएन भन्ने कुरो त उहाँ आफैले स्पष्ट रूपमा कान्तिपुर कन्क्लेभमा पनि भन्नुभएको छ। धेरै कुराहरू बाहिर आइसकेका छ।
अब चीन भ्रमण नजिकै छ प्रधानमन्त्रीको, अब एक दुई दिनको कुरा न हो, कसरी हेर्नुहुन्छ चीन भ्रमण नेपालका लागि प्रधानमन्त्रीको लागि कतिको लाभदायक हुन्छ?
हो, राष्ट्रिय स्वार्थमा चाहिँ व्यक्तिगत दलगत सबै स्वार्थ भुलेर कमन नेसनल कन्सेन्सस बनाउनुपर्छ। नेपाल र चीन बिचको सम्बन्ध भनेको तात्कालीन चिनिया माओ सेतुङकालीन चिनिया प्रधानमन्त्री चाउ एनलाईले भने जस्तो sweeter than honey, deeper than ocean, higher than mountain, हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो र महभन्दा मिठो छ। वास्तवमा चाइनाले कहिले पनि नेपालको डेभलपमेन्टमा कुनै कसर बाँकी राखेन। अहिले पनि अरबौँको ग्रान्ट अर्थात् अनुदान नेपाललाई दिने, बिआरआई अन्तर्गत अनुदान दिने भन्ने कुरा आएको छ। अब यो मैले त अब अलिकति के बुझिरहेको छु भने प्रधानमन्त्रीको यो चीन भ्रमणलाई लिएर हाम्रो नेपालको मिडियाभन्दा भारतीय मिडिया बढी तरङ्गित भएको, झस्किएको पाएको छु। कतिपय पण्डितले के भनेका छन् भने यही कारणले चीनसँग ऐतिहासिक सम्झौता हुने भयो, नेसनल प्राइड प्रोजेक्ट अगाडि बढाउनु हो भने काङ्ग्रेसले हात झिक्छ भनेका छन्। म काङ्ग्रेसका साथीहरूलाई ढुक्क रहन भन्छु, किनभने त्यतिखेर नेकपा एमाले, माओवादी केन्द्र र रवि लामिछानेको रासोपा लगायतका दलहरूको राजनीतिमा त everything is possible, nothing is impossible.
हो, दीर्घकालीन शत्रु मित्र भन्ने हुँदैन।
त्यतिखेर नयाँ ढङ्गको समीकरण बन्न सक्छ, प्रोग्रेसिभ अलाइनमेन्ट हुन सक्छ भन्ने कुरो चाहिँ तपाईँहरू हेक्का राख्नु होला, किनभने तपाईँहरू नभए यो ब्रह्माण्ड
मान्छे यो चीन प्रधानमन्त्री चीन भ्रमण लगतै यो सत्ता समीकरणमा फेरबदल आउँछ होइन?
होइन। काङ्ग्रेसले धेरै चोरीफोरी गर्यो। अब काङ्ग्रेसको होइन, काङ्ग्रेसको लोयल्टी त सिधा छ नि, इन्डो वेस्टसँग छ, भारत पश्चिमा शक्तिसँग उसको झुकाव छ, ऊ चीनसँग ऐतिहासिक सम्झौता नहोस् भन्ने चाहन्छ, जबकि चीनसँग सम्झौता गरेर जाने मुडमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुनुहुन्छ।
तपाईँलाई पनि रिस उठेकै अवस्था हो काङ्ग्रेसको। मान्छे बिआरआई प्रोजेक्टमा के सहमति हुन्छ?
होइन, बिआरआई प्रोजेक्टमा
ऋण नलिने अनुदान मात्रै लिने भन्ने कुरा छ। अब अनुदान मात्रै दिएर त साध्य लाग्दैन होला उनीहरूले पनि त। अब
होइन दिन्छ, जस्तो चीन धनी देश छ, उसले नेपालको विकास र समृद्धिको लागि साझेदारी गर्न सक्छ नि, गर्न सक्छ। तपाईँले देख्नुभयो नि, किर्ते जाली झेली रकमी टाइपको कागज फ्याँकेर, जबकि पासपोर्टको आधारमा कारोबार हुन्छ, नागरिकताको नाम पनि केपी शर्मा ओली हुनुपर्ने हो, खड्का प्रसाद ओली लेखेर वाहियात काम गर्नेहरूले जुन प्रोपोगान्डा फैलाए त्यो चाहिँ चीनले जहिले पनि zero tolerance against crime and corruption
होइन, BRI चाहिँ तपाईँ अब वामपन्थी विश्लेषक होइन पुण्य सर, धेरै अध्ययन छ तपाईँको, विश्व इतिहासहरू अध्ययन छ। अब भनौँ न, नेपाललाई के कस्तो शासन पद्धति सुहाउँछ भन्ने पनि तपाईँको एक ढङ्गको गहिरो बुझाइ होला। बिआरआई चाहिँ नेपालको दीर्घकालीन हितमा छ कि छैन, के भन्नु?
छ। यो डेप्ट ट्र्याप होइन, होइन कम्युनिस्ट भएको तपाईँलाई म भन्छु, आज सुन्नुहोस्, नेपाली काङ्ग्रेसलाई त्यो भन्ने नैतिक अधिकार छ।
होइन, कम्युनिस्ट भएकै नाताले हितमा छ भन्नुभयो, काङ्ग्रेसहरूले किन विरोध गरिरहेको छ? ऋणको चङ्गुलमा यो देशलाई किन डुबाउने भन्दैछन् क्या?
नेपाली काङ्ग्रेस एडिबी
होइन, प्रधानमन्त्रीले पनि हामीलाई धेरै ऋण चाहिएको छैन भन्नुभयो, तर चीनले आपत्ति जनायो भन्ने कुरा आयो। अब नेपालका लागि चिनिया राजदूतले विज्ञप्ति जारी गरिन्,
ठिक छ, किनभने यहाँ चलखेल बढी भयो, आवश्यकभन्दा बढी हल्ला भयो, मिडियाबाजी भयो, यो कुरा त चिनलाई यो पनि मिडिया ट्रायल हो है।
त्यहाँ पनि मिडिया ट्रायल हो होइन? ल भनिदिनुहोस् है, बिआरआई प्रोजेक्ट नेपालको हितमा छ भने कसरी छ त तपाईँको?
बेल्ट एन्ड रोड इनिसिएटिभको सफ्ट लोन घातक छैन, तर त्यसलाई उपयोग गर्न जान्नुपर्छ। नेपालमा ऋणको दुरुपयोग हुने हुनाले सकेसम्म ऋण नलिउँ भन्ने कुरा हो, नम्बर एक।
हो,
नम्बर दुई, एडिबीको जस्तो शर्त, वर्ल्ड ब्याङ्कको जस्तो शर्त, आइएमएफको जस्तो शर्त, इन्टरनेसनल मनिटरी फन्ड, अनि त्यसपछि वर्ल्ड ब्याङ्क, अनि त्यसपछि एसियन डेभलपमेन्ट ब्याङ्क, यसको जस्तो होइन।
अन्तर्राष्ट्रिय मुद्रा कोष।
जस्तो इन्फ्रास्ट्रक्चर
होइन, चिनिया ऋण चाहिँ अब जस्तो अरूले 0.50 पैसामा ब्याजमा दिन्छ भने चिनिया लोन चाहिँ 2 रुपियाँ 2.5 रुपियाँ यो महँगो छ ब्याज दर भन्ने पनि कुरा आउँछ नि।
हामी हाम्रो शर्तमा, हाम्रो इन्ट्रेस्टमा हाम्रो परियोजना सफल बनाउन बिआरआईसँग हामी अनुदान लिन सक्छौँ, अनुदान लिन्छौँ, लिन सक्छौँ होइन, लिनै पर्छ।
होइन, बिआरआईले के नेपाल झलमल बनाउँछ, विकास पूर्वाधारहरूमा मूल फुट्छ त?
होइन, एउटा कुरा के छ भने नेपाल विकसित भएन, नेपाल अशान्त भयो, अस्थिर भयो, नेपाल इन्टरनेसनल खेल मैदान भयो भने सबभन्दा ठुलो घाटा चाइनालाई लाग्ने हुनाले जसरी अहिले तपाईँले आफ्नो मोबाइल खसेको थाहा पाउनु भएन, मैले देखिरहेको छु, तर सूक्ष्म तरिकाले अन्तर्राष्ट्रिय विश्लेषकहरूले यो कुरा खुट्याएका हुन्छन् र विकासमा साझेदारी नगरिकन, नेपाल डेभलपमेन्ट नभइकन, नेपाल स्टेबल कन्ट्री नभइकन यहाँ नियन्त्रित अस्थिरता भइराख्यो भने त्यसको सिधा असर चाहिँ फ्री टिबेटवालाहरूलाई त्यसको सिधा लाभ पुग्ने हुनाले चाइना नेपालको शान्ति, समृद्धि र विकास चाहन्छ। यो उसको पनि इन्ट्रेस्ट हो, हाम्रो मात्रै होइन। हामी विकसित हुन चाहन्छौँ, यो हाम्रो नेसनल इन्ट्रेस्ट हो।
हो,
चाइनाको अन्तर्राष्ट्रिय इन्ट्रेस्ट के हो भने नेपालमा स्टेबिलिटी भएन, शान्ति भएन, सुरक्षा भएन भने उसलाई समस्या पर्छ। अर्को कुरो नलुकेको नछिपेको कुरा के भने नेपाल र चाइनाको कम्युनिस्ट पार्टीको बिचमा फ्रेटर्नल रिलेसन छ। कम्युनिस्ट सरकार उसको लागि अलिकति फुटफुल हुन्छ, यो बेग्लै कुरा हो। यो देखेको तपाईँको लगभग भातृत्वको सम्बन्ध हो।
भातृत्वको होइन।
त्यसकारण कम्युनिस्ट सरकार हुँदा उसलाई कम्फर्टेबल स्थिति हुन्छ, कम्फर्ट जोन बन्छ।
भनेपछि फेरि नेकपालाई बिउताउन अथवा त्यो ढङ्गको परिस्थिति निर्माण गर्न चीनले कसरत गरिरहेको अवस्था पनि हो। तपाईँले त्यो ढङ्गको सूक्ष्म जानकारी पाइरहेको।
होइन, चिनिया महामहिम राष्ट्रपतिदेखि चिनिया कम्युनिस्ट पार्टीमा चीन राज्यको पनि एउटा इन्ट्रेस्ट के छ भने नेपालमा एउटा बलशाली कम्युनिस्ट पार्टी होस्, जस्तो कि पहिला नेकपा थियो, शक्तिशाली कम्युनिस्ट पार्टी होस्, डेमोक्रेटिक फोर्सहरू पनि टुटेर फुटेर नजाउन् भन्ने चिनको चाहना छ।
हस्, यो महत्त्वपूर्ण संवादलाई पुण्य सर यहाँलाई धेरै धेरै धन्यवाद।
ल, thank you so much.